त समुदायका फिल्ममा दयाहाङ राई नै चाहिने, दयाहाङ राईले यस्तो फिल्म खेलेपछि समुदायबाट सपोर्ट हुने भन्ने जुन छ नि,
अनि मलाई अफर आयो, अनि मैले why not, मैले किन नगर्ने भन्ने कारणले चाहिँ मुभीलाई चाहिँ अब भयो नगरौँ नै भनेर सोचेर बसेको थिएँ।
यो समुदायका फिल्महरूमा चाहिँ प्राय दयाहाङ राई हुनुहुन्छ र अब पछिल्लो समय एउटा पनि आएको हुन्छ कि दयाहाङ राई चाहिँ यस्तै उहाँको समुदायले सपोर्ट गर्छ त्यही भएर चल्छ भन्ने जस्ता कुराहरू पनि आइरहन्छन् होइन।
एक किसिमको सपोर्ट त होला, दया दाईको आफ्नै के छ होइन, हिजोको दिनहरूमा दया दाई कति दुःख गरेर आएको छ भन्ने कुरा त्यो सबैलाई अवगत छ, थाहा छ होइन।
म बस्ने ठाउँमा चाहिँ दाइ नेपालीको नाममा म र मेरो श्रीमान मात्र। लास्ट टाइम पनि भेटेको थिएँ मैले दया दादासँग चाहिँ, सौगात दादासँग भेट्न बाँकी छ। मुभीको लागि भनेर 5.5 महिना अगाडि आएको थिएँ, तर केही कारणवश हाम्रो मुभी हुन सकेन नि दाइ। अनि त्यो कारणले म फेरि ब्याक जानु पर्ने कारण थियो, अनि गएर 10 दिन बसेर आएको।
योभन्दा अगाडि अब आउनुभयो होइन, त्यति बेला चाहिँ कसैलाई थाहा भएन।
हजुर
यसपालि चाहिँ यो थाहै दिएर मिडियासहित आउनुको कारण अब यताबाट
अब यसपालि चाहिँ 100% सुट हुन्छ, त्यही भएर चाहिँ अब सबैलाई हामीले चाहिँ बोलाएको हौँ। अब हामी यो महिनाको 28 गतेबाट चाहिँ हामी सुट जाने तयारी गरिरहेका छौँ। अहिले हामी प्रीको कामहरू भइरहेछ अफिसमा। Thank you.
ल ल हुन्छ।
के छ फिल्मको बारेमा अलिकति, अब सुटिङ त 28 गते भन्नुभयो होइन, के के छ, को को कलाकार हुनुहुन्छ दर्शकहरूलाई?
अहिलेसम्म हाम्रो बहिनी रिश्मा दयाङ अनि सौगात दाई, मौसी गुरुङ, कविता आली मगर, अहिलेसम्मलाई यति। अब हामी फेरि चाहिँ शुभ मुहुर्तमा चाहिँ अब सबै फाइनल गरेर चाहिँ हामी केही दिनपछि मिलेसम्म हामी घट स्थापनामा चाहिँ शुभ मुहुर्त गर्ने भन्ने तयारीमा छौँ। अब कस्तो हुन्छ अब एक दुई दिनमा थाहा हुन्छ।
ओके सो रिश्माजी, अब तपाईँ अलिक ग्याप भइसकेको थियो होइन चलचित्रमा पनि, यो चलचित्रमा चाहिँ कसरी अब खेल्न मन लाग्यो, किन जोडिनु भयो, कसरी?
ग्याप भन्दा पनि मैले 2 वर्ष अगाडि अर्को एउटा मुभी गरेको थिएँ जो चाहिँ अहिलेसम्म आउट भएको छैन। त्यही कारणले हजुरहरूलाई ग्याप लागेको हो। मैले चाहिँ दार्जिलिङको टिमसँग एउटा क्रस रोड मुभी गरेको थिएँ, त्यो चाहिँ रिलिज हुन बाँकी छ। अनि यो मुभी गर्नुको कारण चाहिँ धेरै नै छ होइन। अब अहिले नै स्पष्ट पारौँ भने पछि फेरि के बोल्ने होला है। तर मेन कारण भनेको चाहिँ अहिले नेपाली फिल्म जगतमा विभिन्न जनजातिहरू, जनजाति भने जात, I mean culture movie बनिरहेको अवस्थामा हाम्रो गुरुङ संस्कृतिमा आधारित मुभी बन्दैछ है भनेर चाहिँ मलाई आयो खबर, अनि मलाई अफर आयो।
जनजाति कल्चर।
अनि मैले why not, मैले किन नगर्ने भन्ने कारणले चाहिँ मैले यो मुभी चुज गरेको, रोजेको।
अब हाम्रो निर्माताजी हुनुहुन्छ होइन उता, अब तपाईँ अब यो चलचित्र बनाउँदै हुनुहुन्छ रिमै होइन, रिमा के हाम्रो रिश्माजीलाई राख्नै पर्ने के देख्नुभयो? दया दाई पनि हुनुहुँदो रहेछ, धेरै कलाकार हुनुहुन्छ होइन।
यसमा चाहिँ अब अघि नै पनि भन्नुभयो बहिनी रिश्माको चाहिँ अलिक ग्याप भएको जस्तो भनेर तपाईँले सोध्नुभयो र आम दर्शकहरूले पनि अनि रिश्मा बहिनीको चाहिँ अनि आएन, त्यसमा पनि अब अहिलेको सुपरस्टार दयाहाङ राईसँग अनि उहाँको चाहिँ केमिस्ट्री मिल्ने अनि दर्शकहरूले एकदम खोजिराखेको खोजिराखेको अवस्था थियो होइन। उहाँहरूको त्यो कबड्डी कबड्डी देखेको त्यो कारणले गर्दाखेरि उहाँहरूलाई अब यो बहिनीलाई पनि अनि फेरि चाहिँ हामीले अब यो इन्डस्ट्रीमा यसरी ल्यायो भने अझै राम्रो हुन्छ भन्ने चाहिँ लाग्यो। त्यही भएर अनि बहिनीलाई चाहिँ हामीले प्रपोज गरेर उहाँले अब एक्सेप्ट गर्नुभयो, खुसी लागेको छ।
जस्तो तपाईँको होइन अब कबड्डीबाट यस्तो चर्चा पाउनुभएको थियो, तर दर्शकहरूले त्यो अनुसार तपाईँलाई जति चलचित्रमा हेर्न खोज्नु भएको थियो त्यो अनुसार पाउनु भएको छैन, किन यो चाहिँ तपाईँलाई किन यति धेरै
खोज्नुभएको रिजन धेरै नै छ यसको कारण चाहिँ होइन। मेरो त्यो ट्याक्क मुभी, अब मुभीको ओइरो आउने बेलामै मेरो चाहिँ पढाइमा ध्यान केन्द्रित गर्नु पऱ्यो कि मेरो मास्टर्स डिग्री कम्प्लिट गर्नु थियो, त्यो कारणले मैले त्यो पढाइतिर ध्यान दिएँ। त्यसपछि बिहा भयो, त्यसपछि यताउता गर्दै रोकियो भनौँ न।
जस्तो बिहेपछि अब धेरैजना चाहिँ हेर्ने हो भने अब जस्तो अमेरिकामा त अझ धेरै भने उतै भन्दा त नमिल्ला तर पनि पलायन हुने भन्छ होइन, तपाईँलाई पनि त्यस्तै त्यस्तै हो कि के हो?
हजुर मैले अब नढाँटिकन भन्नुपर्दा चाहिँ मैले चाहिँ अब मुभीलाई चाहिँ अब भयो नगरौँ नै भनेर सोचेर बसेको थिएँ। अब के ढाँट्नु, दादाले पनि एकदमै धेरै नै प्लिज रिश्मा राम्रोसँग हेर, मुभी राम्रो छ, I mean script राम्रो छ, हाम्रो कल्चर बेस्ड मुभी बन्न लागेको हो। अनि धेरै थोक त्यो कारण मात्रै होइन कि टिम अब दया दादा मेन चाहिँ उपेन्द्र अङ्कलको स्क्रिप्ट छ भन्ने बित्तिकै मैले स्क्रिप्ट नसुन्दै विश्वास गरिसकेको थिएँ कि। ओके सरी, मलाई दिनुभएको होला। हजुर, त्यही कारणले चाहिँ मुभी गरेको।
जस्तो अहिले भन्ने हेर्ने हो भने नेपालमा चाहिँ अलिक समुदायमा आधारित फिल्महरू धेरै बनिरहेको छ होइन, त्यसमा प्रायः जसो दयाहाङ राईलाई नै हामीले देख्न पाउँछौँ। यो समुदायको फिल्महरूतिर चाहिँ किन यस्तो आकर्षण बढेको जस्तो लाग्छ?
यस्तो सर्वप्रथम त हामी त पहिल्यैदेखि नै पोखरामा हुँदादेखि नै हामी गुरुङ कल्चरको मुभी बनाउँदै त्यो बेस चाहिँ हाम्रो त्यता हो। हामी त्यता गुरुङ मुभीबाट बनाउँदै बिस्तारै हामी यता आयौँ नि त। अनि त्यो कथाहरू पनि त्यस्तै भयो, हाम्रै गाउँघर आफ्नै डाँडाकाँडा होइन, आफ्नै परिवेशको होइन। अब पछिल्लो समयमा जति जति पनि यो कथाहरू चलिरहेको छ नि त, त्यही भएर चाहिँ हामीले चाहिँ अब चाहिँ यो आफ्नो कथा भन्ने अवसर आयो है, बेला आयो है भनेर हामीले चाहिँ यतातिर लम्केको। त्यो कतिपय कुरा सक्सेस नै भइरहेछ, जस्तो दया दाईको जारी सक्सेस भयो, पछिल्लो समय घर ज्वाइँ होइन। अब यसपालि चाहिँ टोटल गुरुङ मुभी गुरुङ कल्चरको हो, हाम्रो चाहिँ ठ्याक्कै गुरुङ कल्चरको गुरुङ संस्कारको हो। त्यही हामी यसपालि सुट चाहिँ हामी गोर्खामा जान्छौँ, गोर्खा सिरानचोकमा गर्ने तयारी छ। हेरौँ अब कस्तो हुन्छ, अब त्यो बाँकी भन्दै जान्छु हजुरहरूलाई के कस्तो हुन्छ भन्ने कुरा।
पछिल्लो समय के छ भन्दाखेरि जस्तो यो समुदायका फिल्महरूमा चाहिँ प्रायः दयाहाङ राई हुनुहुन्छ र अब पछिल्लो समय एउटा पनि आएको हुन्छ कि दयाहाङ राई चाहिँ यस्तै उहाँको समुदायले सपोर्ट गर्छ त्यही भएर चल्छ भन्ने जस्ता कुराहरू पनि आइरहन्छन् होइन।
हजुर सुनेको।
तपाईँ पनि आफै अब यस्तै फिल्म बनाउँदै हुनुहुन्छ, के भन्नु तपाईँलाई त्यस्तै लाग्छ दयाहाङ यस्ता समुदायका फिल्ममा दयाहाङ राई नै चाहिने, दयाहाङ राईले यस्तो फिल्म खेलेपछि समुदायबाट सपोर्ट हुने भन्ने जुन छ नि यसमा?
मलाई त्यस्तो त एक किसिमको सपोर्ट त होला, छ पनि होइन। मलाई त्यस्तो अब समुदायले मात्रै गरेको हो भन्ने चाहिँ मलाई लाग्दैन। दया दाईको आफ्नै के छ होइन, हिजोको दिनहरूमा दया दाई कति दुःख गरेर आएको छ भन्ने कुरा त्यो सबैलाई अवगत छ, थाहा छ होइन। मलाई त्यस्तो समुदायले रुके उचालेको भन्ने चाहिँ मलाई लाग्दैन। हाम्रो चाहिँ कस्तो छ भने गुरुङ राई लिम्बू अब हाम्रो त अलि फेस अलि अर्कै हुन्छ नि त होइन, हाम्रो मतोली जातको। अब हाम्रो कथामा अब त्यस्तो भन्नु नआउने, हाम्रो कथामा अरूलाई अलिक सुट हुँदैन कि अब त्यो फेस होइन। त्यही भएर दया दाई नै अब जस्तो तपाईँहरूलाई थाहा छ मतोली जातको नाक थेप्चो हुन्छ, गाला या झुन्डेको हुन्छ होइन। अब त्यो कथा नै त्यस्तो भएर हामीले दया दाईलाई रोज्नु कारण चाहिँ कथाको माग हो कि त्यो यस्तो उस्तो भने हामीमा सबै छ, सबै जातिहरू छ हाम्रोमा, दया दाई मात्रै जनजाति मात्रै भनिन्छ होइन। मेरो यो अहिले रिमैमा गुरुङ कल्चर भयो भने हामी सबैजना मिलेर गरेको छौँ। अब त्यो त अब बिस्तारै थाहा भइहाल्छ। Thank you.
Okay, तपाईँ जस्तो रेशमाजी तपाईँ अब अमेरिकामा बस्दै आउनुभएको छ होइन, त्यहाँ चाहिँ यस्तो यो भनौँ न अब अलिकति समुदायको कलाकारहरूलाई अझ बढी अलिकति सपोर्ट हुन्छ भन्छ होइन, तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले कतिको पाउनुभएको छ?
म बस्ने ठाउँमा चाहिँ दाइ नेपालीको नाममा म र मेरो श्रीमान मात्र हो, त्यही भएर त्यो यता यता उता कुरा मलाई केही पनि थाहा छैन अहिलेसम्म। लेट्स चाहिँ अब कुनै अर्को स्टेटमा गएछ अनि नेपाली दाजुभाइ दिदीबहिनी अथवा यस्तो कलाकारहरू भेट्न पाएछु भने त्यतिखेर भनौँला।
ओके, दया दाइसँग तपाईँ अब कबड्डीमा खेल्नुभएको थियो होइन, फेरि खेल्दै हुनुहुन्छ, बिचमा बिचमा कबड्डीमा पनि तपाईँ अर्को अलिकति थियो क्या होइन तपाईँको?
झुम्कीमा नि थिएँ। हजुर, 3मा भन्नुभयो होइन, लास्ट टाइममा चाहिँ 4को लागि भनेर आएको थिएँ, तर 4मा चाहिँ अब दादाहरूले के गर्नुभयो मलाई थाहा भएन होइन। खास भन्यो भने 3को इन्ट्री चाहिँ म 4को लागि नै भनेर गएको थिएँ, कबड्डी 4को लागि। हजुर भन्नु
काजी र बमकाजीलाई कति चाहिँ मिस गर्नु भइरहेछ,
मिस अब भेट्छु, मिस गरिरहेको छु।
कतिको उत्साहित हुनुहुन्छ भेट?
उत्साहित। लास्ट टाइम पनि भेटेको थिएँ मैले दया दादासँग चाहिँ, सौगत दादासँग भेट्न बाँकी छ। Let's see के हुन्छ। मलाई चिन्नुहुन्छ कि हुन्न बरु, किनभने सौगत दाईको बानी चाहिँ मान्छे बिर्सिहाल्नुहुन्छ कि त्यस्तो खालको। हजुर,
जस्तो अब यो कबड्डी अब 5 पनि बन्ने कुरा छ होइन, के छ तपाईँलाई हामीले ब्याक देख्न पाउँछ कि पाउँदैन होला?
मलाई अफर चाहिँ आएको छ, रामबाबु दादाले नै कल गरेर र रिसमा कबड्डी 5 बनाउँदैछु, टाइम कतिको छ भनेर कल आएको थियो। मैले एन्सर त दिएको छैन, किनभने अब म त यहाँ बस्दिनँ नि त, युएसमा बस्छु, अब मेरो टाइम के हुन्छ त्यो अनुसार चाहिँ रिप्लाई दिन्छु भनेको थिएँ। अहिलेसम्म मैले आन्सर चाहिँ दिएको छैन।
के छ अब जस्तो युएसमा लाइफ होइन, त्यही माथि विवाहपछिको लाइफ चाहिँ कस्तो हुँदो रहेछ, कस्तो भइरहेको छ?
रमाइलो छ, रमाइलो छ, तर हजुर मिस गर्यो त म के भन्नु, 5.5 महिनै आएर बसेँ ड्याङ्गे नेपालमा, बरु अहिले युएस मिस हुँदैछ।
जस्तो विवाहपछि होइन श्रीमानको सपोर्ट यो फिल्डमा चाहिँ
एकदम छ, एकदमै छ।
के भन्नुहुन्छ?
इभन यो मुभी पनि मैले के भनेको थिएँ नि, मलाई त उहाँ चाहिँ अब भन्दा हुन्छ दादा, उहाँ चाहिँ हाम्रो मेरो श्रीमानको सोल्टी हुनुहुन्छ कि। अनि दादाले चाहिँ मलाई के भयो, ए हजुर, दादाले अप्रोच गर्ने बेलामा चाहिँ मैले श्रीमानलाई सोधेँ, यस्तो भन्छ त गरौँ कि नगरौँ, म त ह्या जानै जाउला, सरी है, किनभने उहाँले सबै कुरा भन्नुभएको थिएन कि त्यतिखेर, जस्ट अप्रोच मात्रै गर्नुभयो, मुभी बनाउँदैछौँ, गर्छ गर्दैन नानी समय देऊ भन्नुभएको थियो। अनि यस्तो कल्चर बेस्ड मुभी अनि यो टिम भनेर चाहिँ त्यतिखेर खुलाउनु भएको थिएन। अनि मैले त्यता कुरा गर्दाखेरि हस्बेन्डले तिम्रो इच्छा, तिमीलाई गर्नु लागि गर, नगर्नु लागि भने ठिकै छ भने, किनभने म पनि अब त्यहाँ पढाइ सुरु गर्ने सोचमा थिएँ। अनि पछि चाहिँ सबै कुरा यताउता मिलेपछि चाहिँ घरको स्वीकृतिले नै म आएको हो। अब जस्तै भनौँ न, क्रस रोड पनि पहिला गरेको मुभी पनि मैले नाइ गर्दिनँ भनेको कि, मेरो सासूले चाहिँ के भन्नुभयो भने यस्तो राम्रो मुभी, अब म मुभी अफर आउँछ भने किन नगर्ने, गर भनेर चाहिँ उहाँहरूको अप्रोचमै गरेको मुभी हो कि त्यो पनि। हजुर,
के छ अब तपाईँलाई हामीले निरन्तर चलचित्रमा देख्न पाउँछौँ कि फेरि कुर्नुपर्ने हुन्छ यसपछि?
त्यो चाहिँ समयले नै देखाउँछ। अब यो रिमे मुभीमा कसरी कतिको माया पाउँछु त्यसमा निर्भर हुन्छ।
ओके, अन्तिममा अब हाम्रो निर्माताज्यूबाट अब के छ, फिल्म त अब सुटिङ सुरु हुँदैछ, अहिले फिल्म सुरुमै डेट पनि प्रदर्शन मिति पनि तोकिन्छ होइन, केही छ त्यस्तो कहिले प्लान गर्नुभएको छ?
हामीले प्लान चाहिँ ठ्याक्कै गरेका छैनौँ, किनभने अब धेरै जसो फिल्महरू पहिल्यै चाहिँ अब सुटिङ सुरु हुनुभन्दा पहिले नै रिलिज डेट चाहिँ घोषणा गर्ने चलन छ। त्यो गर्दाखेरि अब कतिपयको चाहिँ अब सुटिङै नहुने अनि त्यस्तो भइरहेको छ।
प्रेसर पनि पर्छ।
अब यो जस्तो अब विभिन्न समय अब यो कहिले विपद आउला, कहिले के होला, कहिले चाहिँ अब के प्रब्लम होला होइन। त्यो भएर चाहिँ हामी पहिला फिल्म राम्रो बनाउँछौँ, बनाएपछि एउटा राम्रो साइड हेरेर चाहिँ अनि घोषणा गर्छौँ।
ओके, हस्, बेस्ट अफ लक छ तपाईँहरूको टिमलाई, फिल्म राम्रो बनोस्।
हजुरहरू आइदिनु भयो, यति टाइमसम्म कुरिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो त फेरि कस्तो भने ट्राफिकले गर्दाखेरि 1 घन्टै माथि चक्कर चढिराखेको थियो कि माथि, नत्र टाइममै आएको थियौँ हामीहरू। हजुरलाई भोक लाग्यो होला, थकै लाग्यो होला।
ल सबैलाई धन्यवाद है। सिरिजी सबै है, ल है सबै सिरिजी लगायत सम्पूर्ण है सबैलाई पहिला।
Thank you so much.